छ है। किनभने अति सुन्दर ठाउँ, यस ठाउँमा हामी आयौँ र आएको समयमा किन नि फोटो नखिचाउँ त भनेर चाहिँ उहाँहरूले चाहिँ फोटो खिचाउँदै हुनुहुन्छ। र बारम्बार चर्कनले डिस्टर्ब गरेको कारणले गर्दा हामी भाग्दै आउँदै भाग्दै आउँदै गर्नु परेको छ। किनभने चर्कन नै खतरा हो मान्छेलाई चाहिँ, अनि चर्कनले मार्न पनि सक्ने अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चर्कनदेखि बच्नुपर्छ है गाइस होइन। यो हस् त। ल फेरि अर्को ठाउँमा चाहिँ फोटो खिचाउँदै। ल गाइस, ल चाहिँ ल ल खिचाउनु उहाँहरूले। अहिले हावा नचल्दाखेरि चाहिँ अति सुन्दर दृश्य देखिरहेको छ होइन। र हावा चलेर धेरै डिस्टर्ब गरेको थियो। अब हावा नचल्दाखेरि चाहिँ कति मजा भइरहेको छ, कति राम्रो दृश्य देखिरहेको छ है। ओहो, कति यहाँ चाहिँ उज्यालो देखिरहेको छ गाइस। घाम अस्ताउँदै गरेको होला, त्यही कारणले गर्दाखेरि चाहिँ यो दृश्य हामी यहाँ देख्न सकिरहेका छौँ होइन। यति उज्यालो यहाँबाट दृश्य, हरेक ठाउँमा अँध्यारो देखिरहेको छ, तर चाहिँ यो ठाउँमा चाहिँ घाम अस्ताउँदै गरेको कारणले होला, हुनसक्छ है। त्यस कारणले परमेश्वरले बनाउनु भएको यो सृष्टि अति सुन्दर छ गाइस होइन। अनि त्यस कारणले त मानिसहरू चाहिँ यस हमेसा अमर जीवन भए त हुन्थ्यो नि भन्ने मानिसको सोच हुन्छ होला। तर चाहिँ मानिस आफ्नो गल्तीको कारणले, आफ्नो अनाज्ञाकारिताको चल्तीले गर्दा चाहिँ मानिसको चाहिँ मृत्यु भएको कारणले गर्दाखेरि पृथ्वीमा सधैँ रहन सक्दैन, मृत्यु हुनु नै पर्छ होइन। र अजम्बरी जीवन मानिसमा छैन। जसले चाहिँ प्रभुलाई विश्वास गर्दछ त्यस चाहिँ फेरि अनन्त परमेश्वरको ठाउँमा जान सक्छ भने जसले विश्वास गर्दैन, चर्कन आएको छ बाहिर बाहिर निक्लिनु। अनि जसले विश्वास गर्दैन त्यो अनन्त दण्डको आज्ञाकारी, अनन्त दण्डको ठाउँमा जानेछ। त्यो चाहिँ शैतान र उसको दूतलाई बनाएको। त्यस कारणले हामी प्रभुलाई विश्वास गरौँ र प्रभुको आज्ञा अनुसारले हामी चलौँ। किनभने प्रभुको आज्ञा अनुसारले जब हामी चल्छौँ भने उहाँले हामीलाई आशिष पनि दिनुहुन्छ र हामीलाई सहायता पनि गर्नुहुन्छ होइन। त्यस कारणले हामी प्रभुको आज्ञाले चल्नुपर्छ गाइस होइन। मानिस हो, कहीँ न कहीँ प्रभुको बिना आज्ञाकारीमा हामी रिसाउँछौँ आफ्नो पापको चल्तीले गर्दा। तर चाहिँ नि परमेश्वरलाई चाहिँ जानिसकेपछि हामीले त्यो गर्छौँ भने क्षमा माग्नुपर्छ। र जुन मान्छेप्रति चाहिँ हामीले नकारात्मक सोचहरू, नकारात्मक विचारहरू अनि कुनैलाई त्यस्तो गर्छौँ भने हामीले आफूले माफ माग्नुपर्ने हुन्छ। म पनि र यसै प्रभुलाई धन्यवाद भएको होस्। प्रभुले मलाई समयमा छुन्नुभयो र उहाँका कामको निम्ति चाहिँ गरी मलाई पनि धेरै घुम्यो, धेरै भन्छ प्रभुले यो घुम्ने अवसर र मौका प्रभुले दिनुभएको छ। धन्यवाद। अनि मेरो सुसमाचार जसले सुनोस् र मानिस जाति बाँचोस् भन्ने हिसाबले गर्दा मेरो त्यो चाहना छ। र परमेश्वरलाई धन्यवाद भएको होस्। र अब हामी यस ठाउँबाट लाग्नेछौँ, किनभने हामीलाई यहाँ ठाउँबाट पनि अझै 10, 12, 15, 20 किलोमिटर हामी टाढा जानुपर्ने हुन्छ। ल ल ल, ओके, हामी जानेछौँ।